जाइफुलको बासना नबोले नि हाँसिराखन। कस्तै हो कि राखेको मै, कस्तै हो कि भन्थ्यौ दिल चोरी, जाइफुलको बासना नबोले नि हाँसिराखन। जाइफुलको बासना नबोले नि हाँसिराखन।
यतिखेर हामी कहाँ छौँ भनिदिनु त?
हामी अहिले ट्याक्कै सुकुटेमा छौँ।
सुकुट।
सिन्धुपाल्चोक बारबिसेको यात्रा छ होइन, रमाइलो भइरहेछ।
हजुर,
यहाँ थोरै टाइम पासको लागि चाहिँ यहाँ हामी टाइम पास भन्दा पनि एकछिन रोकिरहेको भनौँ न।
तपाईँको शुभ नाम?
मेरो सुषमा श्रेष्ठ,
तपाईँ गायिका नायिका के वास्तवमा?
म साधारण मान्छे हो।
होइन होला। अनि एकदम निकै हाँसिराख्नु भएको छ नि, हाँस्नुको रहस्य केही छ?
लाइक रमाइलो फिल भइरहेछ। मेरै गाउँ हो यो होइन, तर म त्यति साह्रो घुमेको छैन नि त। सो फर्स्ट टाइम दाईहरूसँग आउँदाखेरि यसरी सुनकोसीमा यस्तो मजाले रम्न पाएको छु होइन, सो एकदम खुसी लागिरहेछ।
यो सुनकोसी हो?
हजुर हजुर,
ए, सुनकोसी सम्बन्धी एउटा गीत छ नि, तपाईँ गायिका एउटा गीत गाइदिनुहोस् न त।
सुनकोसीको
सुनकोसीको म सुनेको थिएँ, सुनकोसी सम्बन्धी कुन चाहिँ गीत हो
सुनकोसी सलल भन्ने गीत छ, मलाई आउँदैन।
होला, गाइदिनु न।
थोरै स्थायी मात्र ट्राई गर्छु है।
ओके,
सुनकोसी सलल बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। Thank you, यति मात्र मलाई आउँदैन।
हस्, धन्यवाद। आज हामी सिन्धुपाल्चोक जाँदै गर्दाखेरि अहिले यो सुनकोसीमा थोरै भिजिट गराउनु भयो, अन्य अर्को यस्तै रमाइलो, ए अर्को रमाइलो ठाउँको पनि थोरै।
बाई बाई। सुनकोसी र भोटेकोसी मिक्स छ। अहिले उतापट्टि हामी बनाउँछौँ बलिफीमा।
ओके, हामी अगाडि जाँदैछौँ ल।
दिनेशजी, सो लोकदोहोरी सकिएपछि, हाम्रो दोहोरी सकिएपछि होइन, सो हामी यो तपाईँको ठाउँमा आउँदा एकदम निकै नै खुसी छौँ होइन। सो दोहोरी पनि गाउनुभयो, दर्शकहरूलाई इन्टरटेनमेन्ट प्रदान गरिदिनु भयो होइन। सो हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
सर्वप्रथम त सबैलाई नमस्कार हैन। यो गीत सङ्गीतलाई माया गरेर जस्तो हाम्रो लोक संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले तपाईँहरू काठमाडौँदेखि यहाँसम्म आउनुभयो है, यसको लागि पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ हैन।
हजुर हजुर।
लोक संस्कृतिको जगेर्ना गर्नुपर्छ, गीत सङ्गीतलाई को उजागर गर्नुपर्छ, गीत सङ्गीतलाई चाहिँ हाम्रो जीवन्त राख्नुपर्छ भन्ने उद्देश्यले तपाईँहरू लाइभ रहनुभएको छ, यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। देश विदेशबाट हेरिरहनुभएका साथीहरू, सम्पूर्ण नेपाली गीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण आदरणीय नेपाली गीत सङ्गीतलाई माया गर्ने आदरणीय व्यक्तित्वहरू, उहाँलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। आज काठमाडौँदेखि तपाईँहरू यहाँसम्म एउटा आफ्नो सम्पूर्ण कामहरू यथावत राखेर सिन्धुपाल्चोकको बारबिसे नगरपालिका वार्ड नम्बर 4 ओख्रेनी भन्ने ठाउँमा तपाईँहरूलाई यहाँसम्म आउनुभयो, यसको लागि पनि तपाईँहरूलाई म सर्वप्रथम स्वागत गर्न चाहन्छु। तपाईँको सम्पूर्ण युनिटलाई म स्वागत गर्न चाहन्छु। र यो गीत सङ्गीतलाई जीवन्त राख्नुपर्छ भन्ने उद्देश्यले म पनि यो क्षेत्रमा 2060 सालदेखि अनावरत रूपले खटिरहेको छु, लागिरहेको छु होइन, संस्थागत रूपमा पनि छु। यसको लागि पनि म तपाईँहरूलाई सबैलाई गीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि म के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन, नेपाली कल्चरलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
सो ओके, फेरि अब दर्शकहरूले के भन्नु होला भने सुषमाले दोहोरीमा मात्रै थाती राख्यो होइन, अर्को एक्स्ट्रा गीत त सुनाउनै लाएन भन्न पनि सक्नुहुन्छ होइन। सो एकदमै छोटो मिठो एउटा कुनै हजुरको गीत दर्शकहरूले धेरै रुचाउनु भएको त जाइफलको बासना हो होइन, त्यो बाहेक अर्को।
अब दर्शकहरूले गीत सङ्गीतलाई अब कस्तो रूपले हेर्छन् त्यो आफ्नो हेर्ने सोच्ने बुझ्ने तरिका हुन् होइन।
हजुर
अब कसलाई कुन गीत मन पर्ला, कुन गीत मन पर्ला, आफ्नो आफ्नो क्षेत्रका, आफ्नो आफ्नो भेगका, आफ्नो आफ्नो होइन वर्गीय हिसाबले आफूलाई मनपर्ने गीत हुन्छन्।
हजुर,
तर पनि किनभने हामीले जुन यो सिन्धुपाल्चोक जिल्ला भनेको एउटा काँटे क्षेत्र भनिन्छ, सिन्धुपाल्चोक होइन, रामेछाप, त्यसपछि गएर उता दोलखा भयो, काभ्रे भयो होइन, काठमाडौँ, ललितपुर, भक्तपुर, यी क्षेत्रहरू काँटे क्षेत्रलाई अलिकति जीवन्त राख्नको लागि के गर्नुपर्छ भन्ने उद्देश्य र धारणा मेरो पनि हो र यही सिलसिलामा लागिरहेको पनि छु।
एकदमै दोलखा
अब आउँदो दिनहरूमा पनि मेरो योगदान रहिरहनेछ होइन, मेरो प्रयास यथावत रहिरहनेछ।
रहिने।
आफ्नो हरेक कामकाजलाई यथावत राखेर पनि यो गीत सङ्गीतको पेसालाई म साथ छोड्ने छैन, एक मुठी प्राण र सास रहनेसम्म यो क्षेत्रलाई चाहिँ म हालिरहनेछु भन्ने मेरो एउटा प्रणको साथ होइन।
हजुर
जाइफलको बासना 2062 सालमा रिलिज भएको थियो, यो लगभग आज 14 वर्ष भयो, तापनि त्यो गीत अहिलेसम्म पनि जीवन्त छ, जसकै सबैको मुखमा झुन्डिरहेको छ।
हजुर, एकदमै।
त्योभन्दा पछाडि पनि धेरै गीतहरू गरेँ, लगभग काउन्ट गर्दाखेरि लगभग 16वटा गीत मेरो बजारमा आइसकेको छ, 16वटा गीत पुगिसकेको छ सङ्ख्यात्मक हिसाबले। दुईवटा गीत आउने क्रममा छन्। त्यस सँगसँगै एउटा जाइफलको बासना त अत्याधिक मन पराउनु भएको छ। त्यस पछाडि पनि सिन्धुपाल्चोक घर भन्ने पनि यो सिन्धुपाल्चोक आफ्नै जिल्लालाई समेटेर जिल्लालाई एउटा माया गरेर बनाएको एउटा गीत हो। त्यो गीत एउटा सानो एक टुक्का गुनगुनाउन चाहन्छु।
हजुर, ओके।
हे सिन्धुपाल्चोक हरार भरा छ विश्वले नै, साह्रै मन परा छ सिन्धुपाल्चोक घर, सिन्धुपाल्चोक घर लाउने भए लाउ माया कसको मान्छे डर।
ओहो,
सिन्धुपाल्चोक हरार भरा छ विश्वले नै, साह्रै मन परा छ सिन्धुपाल्चोक घर, सिन्धुपाल्चोक घर लाउने भए लाउ माया कसको मान्छे डर, ए लाउने भए लाउ माया कसको मान्छे डर। धन्यवाद।
फोन चाहिँ एकछिन गरिदिनु न। सो ओके, एकदमै निकै नै मिठो गीत थियो होइन। सो दर्शकहरूले पक्कै पनि आउँदै अपकमिङ होइन यो, सो पक्कै पनि मन पराइदिनुहुन्छ होला भन्ने।
आइसकेको गीत
ओहो, आइसकेकै म कन्फ्युज भइरहेको थिएँ के कस्तो माया दिनुभयो यो गीतलाई,
यसमा यस सन्तोषजनक छु।
सन्तोषजनक रहेछ।
लगभग
सो ओके, अब हामीसँग टाइम थोरै थोरै नै छ होइन। सो अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ छोटो मिठो?
अब दर्शकलाई आफ्नो सम्पूर्ण बितेका कामहरू पनि छोडेर एकछिनको समय भए पनि तपाईँहरूले आएर हामीलाई साथ दिनुभयो, हाम्रो रमाइलोसँग तपाईँ रमाइदिनु भयो, हाम्रो गीत सङ्गीतलाई माया गरिदिनु भयो, हाम्रो यो लाइभ दोहोरीमा तपाईँ एकछिन भयो भने रम्नुभयो, पक्कै पनि तपाईँहरूले रमाइलो लिनुभयो भन्ने आशाका साथ फेरि पनि सम्पूर्ण उपस्थित दर्शक महानुभाव, सम्पूर्ण गीत सङ्गीतलाई माया गर्ने श्रोता दर्शकहरूलाई यो गीत नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, सधैँ गीत सङ्गीतलाई चाहिँ माया गरेर हाम्रो नेपाली कल्चरलाई चाहिँ जोगाउनुहोस् भन्दै बिदा हुन चाहन्छु।
हजुर हजुर, सो ओके, जय गीत जय सङ्गीत।
जय सङ्गीत।
हस्, thank you.